माया जाल अंशैमा परेको सिल परे।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारी मूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईहरुसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाई हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। र काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ, न्यू प्रोजेक्ट पनि भन्छ, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि धेरै फ्रेमहरू आउँछन् हाम्रो अगाडि, जसमध्ये कुन साइजको भिडियो बनाउँदैछौँ त्यो आधारमा छनौट गर्नुपर्ने हुन्छ। र जुन हामीहरूले भिडियो बनाउँदैछौँ त्यो भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ। र मैले त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामी एउटा ब्याकग्राउन्ड राख्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। र मैले तपाईँहरूमा चाहिँ एउटा ब्याकग्राउन्ड राखेको छु, यसको ड्युरेसन त्यस्तै यो 12-15 सेकेन्ड आवश्यकता अनुसार तपाईँले यसलाई राख्न सक्नुहुनेछ। र म अगाडि आएँ। त्यसपछि यसको माथि जुन सक्किगोनीका नयाँ पात्र लुरीको ग्रीन स्क्रिन भिडियो एड गर्दैछु। र त्यसको लागि यता देखिने अप्सनहरूमध्ये लेयर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छु। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छु र ग्यालेरीभित्र जान्छौँ। र ग्यालेरीभित्र गइसकेपछि मैले तपाईँहरूमा चाहिँ जुन देख्नुभयो र यो भिडियो एड गरिसकेको छु। र तपाईँहरूले यो भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला, मैले यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँहरूले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र कतिपय नयाँ साथीहरू आउनु भएको छ भने डाउनलोड सम्बन्धी जानकारी छैन भने यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिएको छु, कसरी भिडियो डाउनलोड गर्ने भन्ने बारेमा, त्यो हेर्न नभुल्नुहोला भिडियोको अन्तिममा गएर। र जुन ग्रिन स्क्रिनको माथि जुन ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस्। ब्याकग्राउन्डलाई क्लिक गरिसकेपछि जुन ग्रिन स्क्रिनको बराबरमा यो ब्याकग्राउन्डलाई कटिङ गरेर फालिदिनुहोस्। त्यसपछि हामी अगाडि आइयो। त्यसपछि जुन ग्रिन स्क्रिन देखिरहनु भएको छ र जुन कैँचीको छेउको बक्स देख्नु भएको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि पहिलो अप्सनमा क्लिक गरिदिनुहोस्, खास गरी यो ग्रिन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्र। त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि जुन ग्रिन स्क्रिन देख्नु भएको छ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यो ग्रिन स्क्रिन हटाउनको निम्ति जुन भर्खरै एड गरेको ग्रिन स्क्रिन भिडियो छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये क्रोमाकी भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। त्यसपछि जुन तपाईँले देख्नुभएको छ ग्रिन स्क्रिन भिडियो हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ र थोरै तपाईँले आफ्नो तरिकाले सेटिङ मिलाइदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसको माथि मैले त उहाँ लुरीकै भिडियो एड गर्न गइरहेको छु भने तपाईँले जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ। त्यसको लागि एड गर्ने तरिका भनेको यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सनमा फेरि पनि क्लिक गर्छौँ। त्यसपछि अघि नै धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गर्छौँ र हामी ग्यालेरीभित्र जान्छौँ। त्यसपछि जसको पनि भिडियो एड गर्न सक्छौँ र मैले जुन यो भिडियो एड गरिदिएको छु यो लुरीकै भिडियो, र यसलाई मैले यतातिर ल्याएँ स्क्रिनको बराबरमा। त्यसपछि थोरै जुन देख्नु भएको छ यसलाई तल एरो समाएर थोरै यहाँनिर राखिदिएँ। त्यसपछि यता थ्री डट भन्ने एउटा जुन अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये एउटा सेन्ड टु ब्याक भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिन्छु। जुन तपाईँले देख्नु भएको छ भिडियो पछाडि गएको छ र तपाईँले यसलाई मिलाएर राख्न सक्नुहुनेछ। आवश्यकता अनुसार जहाँ राख्दा आफूलाई जहाँ राख्दा राम्रो हुन्छ त्यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि ओके गरियो। त्यसपछि तपाईँले भिडियो तयार भइसकेको छ, तपाईँले जसको भिडियो पनि यहाँ यसरी एड गर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई यो थोरै प्ले गरेर देखाइदिन्छु। कपिराइट आउँछ, त्यसले गर्दा मैले यो तपाईँहरूको यो साउन्डलाई म्युट गरिदिन्छु। साउन्डलाई म्युट गरिदिइसकेपछि कपिराइट आउँदैन, त्यसले गर्दा म तपाईँलाई थोरै सबै प्ले गरेर देखाइदिन्छु। र तपाईँहरूले यसरी भिडियो बनाउन सक्नुहुनेछ। र कतिपय साथीहरूलाई गाह्रो हुनसक्छ, प्रश्न पनि गर्नुहुन्छ, तर पनि भिडियोलाई पुरा हेर्नुभयो भने यस्तो खालको भिडियो बनाउनु बारे जानकारी लिन सक्नुहुनेछ। र मैले अब यसलाई ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। ग्यालेरीमा सेभ गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ, सेयरको बटन हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा आइसकेपछि त्यसपछि हामीले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो यो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि यसलाई हामीले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला। र म तपाईँहरू माझबाट हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।